संसदको लोगो अङ्कित झण्डासहित विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गर्न सफल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मिङमा ग्याबु शेर्पालाई सम्मान गरिएको छ। सिंहदरबारमा आयोजित कार्यक्रममा सभामुख डोलेन्द्र प्रसाद अर्याल र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सांसद शेर्पालाई सम्मान गर्नुभयो। हिमाल आरोहणको क्षेत्रमा नयाँ कीर्तिमान कायम गर्दै आउनुभएका सांसद शेर्पाले सभामुख अर्यालकै अनुमतिमा संसदको लोगो अङ्कित झण्डासहित यही जेठ 13 गते बिहान 5:40 सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। कार्यक्रममा सांसद शेर्पाले सङ्घीय संसदमा सांसदको रूपमा आएपछि यसको गरिमालाई अझै उच्च बनाउने चाहना बमोजिम आफूले संसदको लोगो अङ्कित झण्डासहित आरोहणको यात्रा तय गरेको बताउनुभयो। उहाँले विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालका लागि विश्वलाई चिनाउने गौरव भएको बताउनुभयो।
एउटा सङ्घीय संसदको गरिमालाई, संसदको अङ्कित झन्डालाई सगरमाथाको शिखरमा लगेर फहराउने एउटा इच्छा मनमा जाग्यो र मैले सभामुखज्यूलाई रिक्वेस्ट गरेँ, उहाँले सहर्ष स्वीकार्नुभयो र नेपालमा हरेक नेपालीले सगरमाथा हिमाल मात्रै नभएर यो हाम्रो अस्तित्वसँग, गौरवसँग जोडिएको विषय छ।
सांसद शेर्पालाई सभामुख अर्यालले आरोहणका लागि विदाई गर्नुभएको थियो। 37 वर्षीय सांसद शेर्पा पर्वतारोहण क्षेत्रमा परिचित नाम हो। मिङमा डेभिड नामले समेत चिनिने उहाँले विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल आरोहण गर्ने कान्छो आरोहीको पनि कीर्तिमान बनाउनु भएको छ। उहाँ 2082को आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट जनजाति समानुपातिकतर्फ प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो।